नमस्कार, बुटवल टुडे समाचारमा स्वागत छ। म गीता। सुरु गरौँ समाचारका प्रमुख हेडलाइनबाट। महाधिवेशनको विषयलाई लिएर नेपाली काङ्ग्रेसमा निरन्तर किसलो। रासोपा सभापति रवि लामिछाने भन्नुहुन्छ, रासोपाले प्रतिशोधको राजनीति गर्दैन। निर्माण व्यवसायीद्वारा समयअनुसार खरिद ऐन संशोधन गर्न माग। नीतिगत अस्पष्टता र झन्झटले पलायनको अवस्था आएको दावी। अब नेपालमा पेट्रोलमा इथानोल मिसाएर बेच्न पाइने। इथानोलले पेट्रोलको मूल्य घट्ने, दैनिक 2 करोड बचत हुने दावी। भेनेजुएलाका राष्ट्रपति निकोलस मदुरोलाई पक्राउ गरेको प्रति अमेरिकालाई नेपालको प्रतिक्रिया। अन्तर्राष्ट्रिय सन्धि सम्झौता हेर्न र सार्वभौम सत्ताको ख्याल गर्न आग्रह। र आइसिसी महिला टी20 विश्वकप ग्लोबल छनौटको खेल तालिका सार्वजनिक। माघ 4 गतेदेखि खेल नेपालका चारवटै त्रिवी क्रिकेट मैदानमा हुने।
स्मार्ट तथा स्टाइलिस देखिन चाहनुहुन्छ? आउनुहोस् मोनिका युनिसेक्स सलुन। हाम्रा सेवाहरू स्किन हेयर एन्ड लेजर, छाला, यौन तथा सौन्दर्य, चाया पोतो डन्डीफोर, लुतो, कत्ले तथा एलर्जी सम्बन्धी सम्पूर्ण उपचार हुनुका साथै कपाल सम्बन्धी सम्पूर्ण सेवाको लागि सम्झनै पर्ने नाम मोनिका युनिसेक्स सलुन। थप जानकारीका लागि Monica unisex salon and academy तथा Monica skin care and laser clinic, Mangal square, BP Chowk, Butwal. Phone 071591295, mobile 9857075295 र 9766273458। हाम्रो सेवा काठमाडौँ सामाखुसीबाट पनि प्रदान गरिएको छ।
अब समाचार विस्तारमा। महाधिवेशनको विषयलाई लिएर नेपाली काङ्ग्रेस फुटको संघारमा छ। यसैबीचमा विशेष महाधिवेशन पक्षधरले संस्थापन पक्षले आफूलाई युवा लगाएर धम्की दिएको बताएका छन्। एक रिपोर्ट। नेपाली काङ्ग्रेस विशेष महाधिवेशन पक्षले आफूले विशेष महाधिवेशन राखेकै दिन पार्टी कार्यालयमा युवा भेला राखेर संस्थापन पक्षले मुठभेडको अवस्था सिर्जना गर्न खोजेको आरोप लगाएको छ। बिहिबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै सो पक्षले विशेष महाधिवेशन राखेकै दिन काङ्ग्रेस केन्द्रीय कार्यालयका तर्फबाट केन्द्रीय समितिका नाममा र युवा भेला भनेर केन्द्रीय कार्यालयमा अर्को एउटा भेला आयोजना गरेर काङ्ग्रेसका कार्यकर्ताबीच मुठभेडको अवस्था सिर्जना गर्न खोजेको आरोप लगाइएको हो। विशेष महाधिवेशनमा पार्टी नेतृत्वको समेत साथ रहने आफूहरूको विश्वास रहेकोले केन्द्रीय कार्यालयमा युवा भेला आयोजना नगर्न समेत उनीहरूले आग्रह गरेका छन्। पत्रकार सम्मेलनमा काङ्ग्रेस विशेष महाधिवेशन पक्षधर नेता अजय बाबु शिवाकोटीले विशेष महाधिवेशन पक्षले पार्टी कार्यालय कब्जा गर्छन् भन्ने लागेर युवा भेला बोलाइएको हो भने त्यस्तो खालको बालहटको काम आफूहरूबाट नहुने बताउनुभयो। उहाँले विशेष महाधिवेशनको औचित्य सकियो भन्ने आदेशलाई खारेज गरिएको उल्लेख गर्नुभयो। महामन्त्रीद्वय गगन थापा र विश्वप्रकाश शर्माले विशेष महाधिवेशनमा सहभागिताका लागि आग्रह गर्नुभएको अवस्थामा पुस 27 र 28 गते हुने विशेष महाधिवेशनको तयारी तीव्र रूपमा अघि बढेको उहाँले बताउनुभयो।
नेपाली काङ्ग्रेस केन्द्रीय कार्यालयका तर्फबाट केन्द्रीय समितिका नाममा र युवा भेला भनेर केन्द्रीय कार्यालयमा अर्को एउटा भेला आयोजना गरिँदैछ। हामी चाहन्छौँ 27 गते भ्रिकुटी मण्डपमा हुने दोस्रो विशेष राष्ट्रिय जुन हाम्रो विशेष महाधिवेशन छ, त्यो विशेष महाधिवेशनमा नेपाली काङ्ग्रेस सभापति स्वयं, कार्यवाहक सभापति स्वयं आएर आफ्नो मन्तव्य त्यहाँ दिनुहुनेछ। तर त्यसलाई समेत लक्षित गरेर नेपाली काङ्ग्रेसको केन्द्रीय कार्यालयमा युवा भेला भन्ने नाममा 2 दिनसम्म त्यहाँ साथीहरूलाई जम्मा गरेर मुठभेडको राजनीतितर्फ नेपाली काङ्ग्रेसका आफ्नै कार्यकर्ताहरूको बीचमा मुठभेडमा लैजाने प्रयास गरिएको हो कि भन्ने हाम्रो आशंका छ। केन्द्रीय कार्यालयमा बोलाउने कुरा के तपाईहरूले यहाँबाट साथीहरू आएर त्यहाँ पार्टी कब्जा गर्लान् भन्ने लागेर त्यो गरिरहनु भएको छ भने त्यो त्यस्तो खालको हामी यो बाल हट टाइपको हामी काम गर्दैनौँ।
पुस 27 र 28 गते विशेष महाधिवेशन आयोजना गर्न सो पक्षले काठमाडौँको भृकुटी मण्डपमा समेत तयारी गरेको छ। भृकुटी मण्डपभित्र पार्टीको झण्डा राख्नेदेखि महाधिवेशन स्थल निर्माणका लागि काम भइरहेको छ। बुटवल टुडे टिभीको लागि राजनीतिक रिपोर्ट। रासोपा सभापति रवि लामिछाने अहिले पार्टीलाई ठूलो बनाउने अभियानमा हुनुहुन्छ। उहाँले यो अभियानमा कसैसँग प्रतिशोध नराख्ने बताउनु भएको छ। एक रिपोर्ट।
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले आफ्नो पार्टीले प्रतिशोधको राजनीति नगर्ने बताउनु भएको छ। बिहिबार चितवनमा आयोजित सदस्य भेटघाट कार्यक्रममा लामिछानेले राजनीतिक प्रतिशोध लिएर अदालतको ढोकामा लगेर मुद्दा दर्ता गरेर संसदबाट सूचना टाँस गरेर फाल्दिने राजनीतिक राष्ट्रिय स्वतन्त्र पार्टीले नगर्ने बताउनु भएको हो। अहिले चुनावको विकल्प चुनाव नै रहेको भन्दै बन्द कोठामा बसेर निर्वाचन बिथल्न प्रयास नगर्न समेत चेतावनी दिनुभयो। व्यथितिको अध्यायलाई अन्त्य गर्दै सबैभन्दा उत्तम माध्यम आगामी निर्वाचन नै भएको उहाँले बताउनुभयो। लामिछानेले सामर्थ्य पुर्याएर देश लुट्नेहरूलाई विधि र प्रक्रियाको दायरामा ल्याउन राष्ट्रिय स्वतन्त्र पार्टीले खुट्टा नकमाउने उल्लेख गर्नुभयो। उहाँले राष्ट्रिय स्वतन्त्र पार्टीका नेता कार्यकर्ताहरू जिम्मेवार भएर प्रस्तुत हुन जरुरी रहेको समेत धारणा राख्नुभयो। लामिछानेले व्यक्तिगत स्वार्थभन्दा माथि देश र जनताको स्वार्थलाई राखेर उम्मेद्वार छनौट गर्ने जानकारी दिनुभयो। बुटवल टुडे टिभीका लागि राजनैतिक रिपोर्ट।
निर्माण व्यवसायीहरूले समयअनुसार खरिद ऐन संशोधन गर्न माग गरेका छन्। नीतिगत अस्पष्टता र झन्झटले पलायनको अवस्था आएको उनीहरूको दावी छ। एक रिपोर्ट।
सरकारले सार्वजनिक खरिद ऐन समयानुकूल संशोधन नगर्दा इमान्दार निर्माण व्यवसाय संकटमा परेको निर्माण व्यवसायीहरूको गुनासो रहेको छ। सार्वजनिक खरिद ऐन संशोधन नहुँदासम्म विकासमा काम निर्बाध रूपमा गर्न नसकिने उनीहरूको दावी रहेको छ। लुम्बिनी निर्माण व्यवसाय संघ रूपन्देहीको 19औं वार्षिक साधारण सभाको उद्घाटन कार्यक्रममा बोल्दै व्यवसायीहरूले समयमा भुक्तानी नपाउनु, मूल्य समायोजनको समस्या, अनावश्यक झन्झटिलो प्रक्रिया र नीतिगत अस्पष्टताका कारण धेरै व्यवसायीहरू पलायन हुने अवस्थामा पुगेको बताएका छन्। नेपाल निर्माण व्यवसायी महासंघका अध्यक्ष रवि सिंहले सार्वजनिक खरिद ऐन संशोधन गरी छाता ऐन बनाउन सुझाव दिनुभयो। लो बिल्डिङका कारण समेत निर्माण व्यवसाय मारमा परेको बताउँदै अध्यक्ष सिंहले यसका लागि राजनैतिक दलहरूले पूर्वाधारलाई प्राथमिकतामा राखेर ऐन संशोधन गर्नुपर्ने बताउनुभयो। लुम्बिनी निर्माण व्यवसाय संघका प्रदेश अध्यक्ष बलिभद्र राणाले सभालाई सम्बोधन गर्दै निर्माण व्यवसायीहरू गम्भीर समस्याबाट गुज्रिरहेको बताउनुभयो। लुम्बिनी निर्माण व्यवसाय संघ रूपन्देहीका अध्यक्ष मन्जु भूषालले पूर्वाधार विकासमा देखिएका समस्या समाधानमा राज्य गम्भीर हुनुपर्ने बताउनुभयो। राज्यको करिब 35% बजेट निर्माण क्षेत्रमा लगानी हुने गरेको छ, तर राज्यले यस क्षेत्रलाई प्राथमिकतामा भने राखेको छैन। बुटवल टुडे टिभीका लागि जिल्ला रिपोर्ट।
अब नेपालमा बाबुको पहिचान नहुने सन्तानले आमाको नामबाट पनि सजिलै नागरिकता बनाउन पाउने भएका छन्। त्यसका लागि सरकारले 77वटै प्रशासनमा परिपत्र गरेको छ। एक रिपोर्ट।
सरकारले बाबुको पहिचान नखुलेको हकमा आमाको नामबाट नागरिकता दिने नागरिकता ऐन 2063 को व्यवस्था कार्यान्वयनमा ल्याएको छ। नेपाली नागरिक आमाबाट जन्मिएका सन्तानले आमाको नामबाट नागरिकता प्राप्त गर्ने व्यवस्थालाई सहज बनाउन नेपाल नागरिकता ऐन 2063 लाई संशोधन गर्न बनेको नेपाल नागरिकता चौथो संशोधन ऐन 2082 गएको असोज 5 गते राष्ट्रपतिबाट प्रमाणित भएको थियो। सरकारले यही पुस 11 गते मन्त्री परिषदबाट ऐन स्वीकृत गरेर पुस 21 गते राजपत्रमा प्रकाशन गर्दै कार्यान्वयनमा लगेको हो। गृह मन्त्रालयले त्यसलाई कार्यान्वयनमा लैजाँदै 77वटै जिल्ला प्रशासन कार्यालयबाट परिपत्र समेत गरेको छ। नयाँ व्यवस्था अनुसार बाबु र आमा मध्ये कुनै एकले जन्मको आधारमा नेपाली नागरिकता प्राप्त गरेको, अर्को नागरिकता प्राप्त नहुँदै मृत्यु भएको वा पहिचान नखुलेको सन्तान नेपाली आमाबाट विदेशमा जन्म भई बाबुको पहिचान नभई नेपालमा स्थायी बसोबास गरेका सन्तानका सम्बन्धमा प्रमुख जिल्ला अधिकारीले आवश्यक छानबिन गरी अङ्गीकृत नेपाली नागरिकता प्रदान गर्न सक्ने व्यवस्था थप गरेको छ।
लुम्बिनी प्रदेश सरकारले प्रदेश लोकसेवा आयोगका अध्यक्ष र पदाधिकारीहरू नियुक्त गरेको छ। एक रिपोर्ट।
लुम्बिनी प्रदेश सरकारले प्रदेशको लोकसेवा आयोगको अध्यक्षमा पाल्पाका हरिप्रसाद बस्याललाई नियुक्त गरेको छ। यस्तै लोकसेवा आयोगको सदस्यमा अर्घाखाँचीका ताराप्रसाद भूषाललाई नियुक्त गरेको छ।
नवनियुक्त लोकसेवा आयोगका अध्यक्ष तथा सदस्यले बिहिबार प्रदेश प्रमुख कार्यालय बुटवलमा पद तथा गोपनीयताको शपथ ग्रहण गर्नुभएको छ।
शपथ लिन्छु कि
लुम्बिनी प्रदेश लोकसेवा आयोगको
लुम्बिनी प्रदेश लोकसेवा आयोगको सदस्य पदको जिम्मेवारी
सदस्य पदको जिम्मेवारी नेपालको राजकीय सत्ता
नेपालको राजकीय सत्ता र
र सार्वभौम सत्ता नेपाली जनतामा निहित रहेको
सार्वभौम सत्ता नेपाली जनतामा निहित रहेको नेपालको संविधानप्रति
नेपालको संविधानप्रति पूर्ण वफादार रहँदै
पूर्ण वफादार रहँदै
मुलुक र जनताको सोझो चिताई
मुलुक र जनताको सोझो चिताई कसैको डर नमानी पक्षपात नगरी।
कसैको डर नमानी पक्षपात नगरी
लोकसेवा आयोगका अध्यक्ष बस्याललाई प्रदेश प्रमुख कृष्णबहादुर घरती, मुख्यमन्त्री चेतनारायण आचार्य, सभामुख तुलाराम घरती मगर तथा मुख्य न्यायाधिवक्ता एमलाल खनालको उपस्थितिमा उच्च अदालतका मुख्य न्यायाधीश राजेश्वर तिवारीले शपथ गराउनु भएको थियो। यसै गरी नवनियुक्त सदस्य ताराप्रसाद भूषाललाई आयोगका अध्यक्ष हरिप्रसाद बस्याल समक्ष पद तथा गोपनीयताको शपथ ग्रहण गराउनु भएको थियो। नेपालको संविधानमा अध्यक्षले कार्यभार सम्हाल्नु अघि प्रदेश प्रमुखको उपस्थितिमा उच्च अदालतका मुख्य न्यायाधीश समक्ष शपथ लिनुपर्ने व्यवस्था छ। बुटवल टुडे टिभीका लागि डेस्क रिपोर्ट।
बुटवल टुडे समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि हामीसँग हुनेछन्। अब नेपालमा पेट्रोलमा इथानोल मिसाएर बेच्न पाइने, इथानोलले पेट्रोलको मूल्य घट्ने, दैनिक 2 करोड बचत हुने दावी। भेनेजुएलाका राष्ट्रपति निकोलास मदुरोलाई पक्राउ गरेको प्रति अमेरिकालाई नेपालको प्रतिक्रिया, अन्तर्राष्ट्रिय सन्धि सम्झौता हेर्न र सार्वभौम सत्ताको ख्याल गर्न आग्रह। र आइसिसी महिला टी20 विश्वकप ग्लोबल छनौटको खेल तालिका सार्वजनिक। माघ 4 गतेदेखि खेल नेपालका 4वटै त्रिवी क्रिकेट मैदानमा हुने।
मात्र रु 99 मा लाइफ हुन्छ चकाचक। एन्टरटेनमेन्ट होस् वा अन्य कुनै काम, आजै प्याक खरिद गरी अनलिमिटेड डाटा वा भोइस कलको फाइदा उठाउनुहोस्। Buy now on Ncell app or dial *123#. Ncell, हामी तपाईँकै लागि।
अब आर्थिक समाचार। अब नेपालमा पेट्रोलमा इथानोल मिसाएर बेच्न पाइने भएको छ। इथानोलले पेट्रोलको मूल्य घट्ने, दैनिक 2 करोड बचत हुने दावी गरिएको छ। एक रिपोर्ट।
नेपालमा वितरण हुने पेट्रोलमा आयल निगमले अब इथानोल मिसाउन सकिने भएको छ। इथानोल उखु, सिमल तरुल, पराल, सुकेका घाँस लगायतका वस्तुबाट उत्पादन गर्न सकिने रासायनिक पदार्थ हो। यससँगै अब पेट्रोलको मूल्यमा कमी आउनेछ। पेट्रोलका लागि बाहिरिने रकम बचत हुनेछ। वातावरण प्रदूषणमा समेत कमी आउने आयल निगमले जनाएको छ। सरकारले सोमबारको मन्त्री परिषद बैठकबाट पेट्रोलमा इथानोल मिश्रण गरी प्रयोगमा ल्याउने सम्बन्धी आदेश 2082 स्वीकृत गरेसँगै पेट्रोलमा 10% इथानोल मिश्रण गर्न सकिने बाटो खुलेको हो। अहिले बजारमा पेट्रोलको मूल्य प्रति लिटर 159 रुपैयाँ छ। तर स्वदेशमा उखु, सिमल तरुल, पराल, सुकेका घाँस लगायतका वस्तुबाट इथानोल उत्पादन गर्ने हो भने त्यो 120 रुपैयाँमा पेट्रोल पम्पसम्म नै पुग्छ। यसरी 39 रुपैयाँ कमको इथानोल मिसाउँदा पेट्रोलको मूल्य नै घटाउने सम्भावना छ। तर इथानोलमा कर नलगाउँदा मात्र यस्तो सम्भव हुने निगमको भनाइ छ। निगमले अहिले दैनिक 20 लाख लिटर पेट्रोल आयात गर्छ। इथानोल मिसाउने हो भने पेट्रोलका लागि बाहिरिने रकमबाट दैनिक 1 करोड 80 लाख रुपैयाँ बस्ने निगमको भनाइ छ। इथानोल अन्न वा वनस्पतिबाट उत्पादन हुने एक प्रकारको रसायन हो। यो मदिरा, औषधि तथा स्वास्थ्य क्षेत्र, सौन्दर्य प्रसाधन लगायतमा प्रयोग गरिन्छ। 2060 सालमै सरकारले पेट्रोलमा इथानोल मिसाउन स्वीकृति दिएको थियो। कानून निर्माण नगरी गरिएको यस्तो स्वीकृतिका कारण योजना 22 वर्ष अलपत्र पर्यो। अब इथानोल मिसाउनका लागि इथानोलको मूल्य र गुणस्तर सरकारले तोकेपछि बल्ल निगमले उद्योगहरूसँग इथानोल माग गर्नेछ। तर कानून अनुसार यस्तो इथानोल भारतबाट भने ल्याउन मिल्दैन। नेपालका चिनी उद्योगीले दैनिक 50,000 लिटर मात्रै इथानोल उत्पादन गर्न सक्ने निगमलाई जानकारी गराएका छन्। पर्याप्त इथानोल उत्पादनका लागि उद्योग नै पनि थपिनुपर्नेछ। ब्राजिल र अमेरिकाले अहिले पेट्रोलमा 85% सम्म इथानोल मिसाइरहेको विज्ञहरू बताउँछन्। यसरी इथानोल मिसाउँदा वातावरण प्रदूषणमा समेत कमी आउँछ। सवारीको माइलेज केही कम हुने भए पनि इन्जिनका लागि राम्रो हुने विज्ञको भनाइ छ। यस्तो इथानोल स्वदेशमा उत्पादन गर्न कृषि उत्पादन पनि बढाउनु पर्ने हुन्छ। यसले कृषकलाई मात्र होइन, यसको उद्योगमा रोजगारी समेत बढ्ने हुन्छ। तर इथानोलको गुणस्तरमा भने ख्याल गर्न जरुरी छ।
बुटवल टुडे टिभीका लागि डेस्क रिपोर्ट।
लौरो चुनाव लिएर बालेन शाहले चुनाव जित्नुभयो र काठमाडौँ महानगरपालिका मेयर बन्नुभयो। अभियन्ताहरूले सो चिन्ह अब दलहरूले प्रयोग नगर्न माग गरेका छन्। एक रिपोर्ट।
लौरो अभियान, स्वतन्त्र अभियान र जेन्जी अभियानले लौरो अभियान चिन्हलाई राजनैतिक दलको चिन्हका रूपमा प्रयोग नगर्न माग गरेको छ। उनीहरूले बिहिबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै यसअघिको निर्वाचनमा स्वतन्त्र उम्मेद्वारको प्रयोग गरेर चुनाव चिन्हलाई राजनैतिक दलको चिन्हका रूपमा प्रयोग नगर्न माग गरेका हुन्। स्वतन्त्र चुनाव चिन्ह लौरोलाई काठमाडौँ महानगर प्रमुख बालेन शाहले राजनैतिक बार्गेनिङको हतियारका रूपमा प्रयोग गरेको देखिएको उनीहरूको आरोप रहेको छ। लौरो चुनाव चिन्ह बालेनको हुन नसक्ने भएकाले उक्त चुनाव चिन्ह स्वतन्त्र समूहलाई सम्मानजनक रूपमा फिर्ता गर्न माग गरिएको लौरो अभियानका डम्बर साहुले बताउनु भएको छ। उहाँले लौरो चुनाव चिन्ह स्वतन्त्रहरूको प्रतीक मात्र नभई आस्था, धरोहर र स्वतन्त्रहरूको मन्दिर समेत भएको उल्लेख गर्नुभयो। उनीहरूले लौरो अभियान वा लौरो चुनाव चिन्हलाई व्यक्तिवादी कब्जा र सौदाबाजीबाट मुक्त राख्न कुनै पनि मूल्य चुकाउन तयार रहेको धारणा राखेका छन्। एक साताभित्र उक्त चुनाव चिन्ह फिर्ता नभए बालेन शाहको घर कार्यालयको गेटमा नै विरोध तथा धरनाका कार्यक्रम गरिने उनीहरूले जनाएका छन्।
माघी सुरु हुँदैछ। माघीको अवसरमा बुटवलमा पनि माघी महोत्सव आयोजना हुँदैछ। एक रिपोर्ट।
थारूहरूको नयाँ वर्षको अवसरमा बुटवलमा माघी खिचडी महोत्सव तथा सांस्कृतिक कार्यक्रम हुने भएको छ। थारू कल्याणकारिणी सभा बुटवल नगर समिति, थारू समाज बुटवल तथा थारू संस्कृति संरक्षण समितिको संयुक्त आयोजनामा महोत्सव हुन लागेको हो। आयोजकले महोत्सवको तयारी पूरा भएको र महोत्सव बुटवलको रानीगञ्जमा सम्पन्न हुने बिहिबार पत्रकार सम्मेलनको आयोजना गरी जानकारी गराएका हुन्। बुटवल उपमहानगरपालिका वडा नम्बर 11, 14, 15, 16, 17, 18 र 19 को सहकार्यमा कार्यक्रम आयोजना गर्न लागि कार्यक्रम संयोजक कृष्ण चौधरीले जानकारी दिनुभयो।
10 देखि 12 वटा हाम्रो स्टल हुन्छ। अनि त्यो प्रत्येक स्टलमा थारू खानाका परिकारहरू हुन्छन्। अनि अब त्यो खानामा तपाईँले अब सबभन्दा पहिला ढिक्री, उसिनेको ढिक्री मोमो जस्तै हुन्छ त्यो, होइन, मोमोको हिसाबले जस्तै अब त्यो उसिन्ने चलन हुन्छ, त्यसको ढिक्री हुन्छ, त्यहाँबाट घुगी हुन्छ, अनि माछा हुन्छ, अनि त्यहाँबाट अब कर्कलोको पातबाट बनाएको एउटा पकौडा हुन्छ जसलाई हामीले पतुसिनी भन्छौँ, त्यो हुन्छ। यस्तै विभिन्न किसिमका खान परिकारहरू हुन्छ।
सांस्कृतिक वेशभूषा, खानपान, नाचगान तथा पहिचानको संरक्षण र प्रवर्धन गर्ने उद्देश्यले महोत्सव आयोजना गर्न लागि आयोजकको भनाइरहेको छ।
भाषा, संस्कृति, वेशभूषालाई हाम्रो जुन आउने पिँढी छ उहाँहरूलाई हामीले कसरी देखाउने, कसरी सिकाउने र कसरी अगाडि बढ्ने कुरामा यसले यो कार्यक्रमले धेरै महत्त्वपूर्ण भूमिका खेल्छ भन्ने हामीलाई लागेको भएर हामीले लगभग विगत वर्षदेखि यो कार्यक्रम हामी सञ्चालन गर्दै आइरहेका छौँ।
महोत्सवमा थारू नाचगान, सांस्कृतिक प्रस्तुति, परम्परागत वेशभूषा, खानपान, हस्तकला प्रदर्शनीका साथै स्थानीय तथा राष्ट्रिय कलाकारहरूको प्रस्तुति रहनेछ। महोत्सवले थारू समुदायबीच सामाजिक सद्भाव बढाउने, युवालाई संस्कृति संरक्षणतर्फ प्रेरित गर्ने तथा स्थानीय पर्यटन प्रवर्धनमा टेवा पुग्ने आयोजकको अपेक्षा रहेको छ। महोत्सवमा 12वटा स्टल रहने जनाइएको छ। पौष 26 गते शनिबार रक्तदान कार्यक्रम तथा खेलकुद प्रतियोगिता सुरु हुनेछ। सो दिन पुरुषतर्फ धोती दौड, कुर्सी दौड, रस्साकसी तथा महिलातर्फ ढकिया दौड प्रतियोगिता सञ्चालन हुनेछन्। पौष 27 गते आइतबार मूल माघी खिचडी महोत्सव तथा सांस्कृतिक कार्यक्रम आयोजना गरिनेछन्। बुटवल टुडे टिभीका लागि डेस्क रिपोर्ट।
बुटवल टुडे समाचारमा पालो भएको छ विश्रामको। त्यसअघि हेडलाइन पुनः एकपटक। महाधिवेशनको विषयलाई लिएर नेपाली काङ्ग्रेसमा निरन्तर किचलो। राजसपा सभापति रवि लामिछाने भन्नुहुन्छ, राजसपाले प्रतिशोधको राजनीति गर्दैन।
निर्माण व्यवसायीद्वारा समयअनुसार खरिद ऐन संशोधन गर्न माग। नीतिगत अस्पष्टता र झन्झटले पलायनको अवस्था आएको दावी। अब नेपालमा पेट्रोलमा इथानोल मिसाएर बेच्न पाइने, इथानोलले पेट्रोलको मूल्य घट्ने, दैनिक 2 करोड बचत हुने दावी। भेनेजुएलाका राष्ट्रपति निकोलास मदुरोलाई पक्राउ गरेको प्रति अमेरिकालाई नेपालको प्रतिक्रिया। अन्तर्राष्ट्रिय सन्धि सम्झौता हेर्न र सार्वभौम सत्ताको ख्याल गर्न आग्रह। र आइसिसी महिला टी20 विश्वकप ग्लोबल छनौटको खेल तालिका सार्वजनिक। माघ 4 गतेदेखि खेल नेपालका चारवटै त्रिवि क्रिकेट मैदानमा हुने।
सूचना। विभिन्न आपराधिक गिरोहले तपाईको नाममा चिट्ठा परेको छ र सो चिट्ठाको रकम प्राप्त गर्नको लागि मोबाइलमा आएको ओटिपी र खाताको विवरण माग गरी खाताबाट रकम निकाल्न सक्ने भएकोले आफ्नो ब्याङ्क खातासँग सम्बन्धित विवरणहरू गोप्य राखी सुरक्षित ब्याङ्किङ कारोबार गर्नुहुन अनुरोध गर्दछौँ। सतर्क रहौँ, ठगीबाट बचौँ।
Shine Resunga Development Bank Limited. Shine for your shining life.
विश्रामपछि समाचारमा स्वागत छ। अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकाले भेनेजुएलाका राष्ट्रपति निकोलस मदुरोलाई पक्राउ गरेको 5 दिनपछि नेपाल सरकारले यस घटनाबारे प्रतिक्रिया दिएको छ। परराष्ट्र मन्त्रालयले हिजो साझा विज्ञप्ति जारी गरी सम्बन्धित सबै पक्षलाई अधिकतम संयम अपनाउन र तनावलाई अझै बढाउने कार्यहरूबाट बच्न आह्वान गरेको छ। नेपालले राष्ट्रसङ्घको वडापत्रमा उल्लेखित सार्वभौम सत्ता, क्षेत्रीय अखण्डता र राज्यहरूको राजनीतिक स्वतन्त्रताको सिद्धान्तहरूको पूर्ण सम्मान गर्नुको महत्त्वलाई समेत जोड दिएको छ। यसैगरी नेपालले संवाद, कूटनीतिक आपसी समझदारीको माध्यमबाट विवादहरू शान्तिपूर्ण समाधान गर्नुपर्नेमा पनि जोड दिएको छ। अमेरिकी सेनाले गत शनिबार भेनेजुएलाको राजधानी काराकासमा आक्रमण गरी राष्ट्रपति निकोलास मदुरोलाई पक्राउ गरी अमेरिका लिएर गएको थियो। मदुरोलाई न्युयोर्कको सङ्घीय अदालतमा अवैध हात हतियार र लागु औषधको मुद्दा लगाइएको छ। अब खेल अपडेट। आउँदो माघ 4 गतेदेखि घरेलु मैदानमा हुने आइसिसी महिला टी20 विश्वकप क्वालिफायर छनौटको खेल तालिका सार्वजनिक भएको छ। नेपाल क्रिकेट सङ्घ क्यानले सार्वजनिक गरेको तालिका अनुसार समूह चरणमा नेपालका चारवटै खेल किर्तिपुरको त्रिवि क्रिकेट मैदानमा हुने भएको छ। यसअघि समूह चरणमा नेपालका दुईवटा खेल माथिल्लो मुलाफाने क्रिकेट मैदानमा हुने तालिका थियो। तालिका अनुसार नेपालले पहिलो खेलमा माघ 4 गते थाइल्यान्डसँग, दोस्रो खेलमा माघ 8 गते नेदरल्यान्डसँग, तेस्रो खेलमा माघ 10 गते जिम्बाब्वेसँग र चौथो खेलमा माघ 12 गते स्कटल्यान्डसँग खेल्नेछ। 10वटा टोली सहभागी प्रतियोगिता माघ 18 गतेसम्म चल्नेछ। प्रतियोगितामा दुवै समूहबाट शीर्ष 3मा पर्ने टोलीहरू सुपर सिक्समा पुग्नेछन्। सुपर सिक्सबाट शीर्ष 4वटा टोली आउँदो वर्ष इङ्ल्यान्ड र वेल्समा हुने महिला टी20 विश्वकपमा छनौट हुनेछन्। यो सँगै हामी बुटवल टुडे समाचारको अन्त्यमा आएका छौँ। जाँदा जाँदै समाचारका प्रमुख हेडलाइन पुनः एकपटक। महाधिवेशनको विषयलाई लिएर नेपाली काङ्ग्रेसमा निरन्तर किसलो। रासपा सभापति रवि लामिछाने भन्नुहुन्छ, रासपाले प्रतिशोधको राजनीति गर्दैन। निर्माण व्यवसायीद्वारा समयअनुसार खरिद गर्न ऐन संशोधन गर्न माग। नीतिगत अस्पष्टता र झन्झटले पलायनको अवस्था आएको दावी। अब नेपालमा पेट्रोलमा इथानोल मिसाएर बेच्न पाइने, इथानोलले पेट्रोलको मूल्य घट्ने, दैनिक 2 करोड बचत हुने दावी। भेनेजुएलाका राष्ट्रपति निकोलास मदुरोलाई पक्राउ गरेको प्रति अमेरिकालाई नेपालको प्रतिक्रिया। अन्तर्राष्ट्रिय सन्धि सम्झौता हेर्न र सार्वभौम सत्ताको ख्याल गर्न आग्रह। र आइसिसी महिला टी20 विश्वकप ग्लोबल छनौटको खेल तालिका सार्वजनिक। माघ 4 गतेदेखि खेल नेपालका चारवटै त्रिवि क्रिकेट मैदानमा हुने। हवस् त बुटवल टुडे समाचार अहिलेको लागि यहीँ सकिन्छ। निरन्तर ताजा समाचारका लागि हेर्दै गर्नुहोला बुटवल टुडे टिभी। नमस्कार।